ल चेयर्स है यतातिर, ल ल चेयर्स है, ल दिदी, ल ल चेयर्स। ल स्कलाप आइपुगेको छ, मिठो मिठो। परेवाको मासु आइपुग्यो, परेवाको रोस्टेड। अर्को चाहिँ के आयो हाम्रो चेप्टे नुडल, फ्राई नुडल, बिफको आन्द्रा आइपुग्यो। युम्मी युम्मी, दामी दामी रहेछ त। ल आम्बो दामी दामी स्कलाप। हेलो नमस्ते साथीहरू, आज चाहिँ दिदीबहिनीहरूसँग चाहिँ स्टार फेरी घुम्न आएको। स्टार फेरी घुमाइदिनु पऱ्यो दिदीबहिनीहरूलाई यसो भनेर आएको। यहाँ पानीले बिजोग बनायो त हौ, पानी परेर खतम बनायो। आज दिन बिग्रेर पुरै पानी परेर सबै यहाँ टुरिस्टहरू पनि भिजेर होइन, बिजोग सबैको आज चाहिँ, इन्क्लुडिङ हामी सबैको बिजोग भयो पानी परेर। अब ओत लाग्ने भनेर अगाडि हिँड्दैछौँ हामी चाहिँ। पानी परेर यतातिर फोटो खिच्ने, यसो रमित हेर्ने, यताउति खतम बनायो। स्टार फेरीमा पानी परेर खतम बनायो। स्टार फेरीमा नै हङकङमा पानी परेर खतम बनायो। हाम्रो टिम चाहिँ यसरी अगाडि जाँदै हुनुहुन्छ पानी परेर। ल पानीमा डुल्दैछौँ है हामी होइन, भरि पानीले खतम बनायो। दिदी पानीले पो खतम बनायो त, पानीले बिग्रियो त अनि। ए ल ल ल हुन्छ, ए ए ल ल त्यहाँ कफी सपमा आउनु ल, हामी बस्दै गर्छौँ। ल ल हिँड्नु है हिँड्नु ल दिदी हिँड्नु। ए पानीले छाता, हावाले छाता पनि उडाइदियो होला जस्तो छ है। कफी हन्टिङमा है हामी चाहिँ। भेना अगाडि अगाडि जाँदै हुनुहुन्छ, दिदी आउँदै हुनुहुन्छ। नाति बाजे अगाडि जाँदैछ दुईजना, उहाँ रजनी दिदी। हिँड्दैछौँ हिँड्दैछौँ हामी, पानी परे पनि पानीलाई नटेरिकन छाता ओढेर हिँड्दैछौँ। रुखहरू पनि कति राम्रो झ्याम्म परेको। यहाँनिर पहाडी दाजु चुङकिङ मेन्सन बिल्डिङ। भन्दा पनि यो चिम्साचुई हो, हामी चाहिँ उता अलिक जोर्डनमा हो, अलिक अलिक अगाडि हो हामी।
हामी चाहिँ स्टारबक्स कफीमा आइपुगेको छौँ। हामी त कफी खानु भनेर चाहिँ एकछिन टाइम गर्नु पऱ्यो। ठाउँको खासै छ कि छैन। एस्प्रेसो नै, ब्ल्याक नै। अब यहाँ मैले ठाउँ पाएँ। अब हाम्रो एस्प्रेसो कफी हामीले खाइसक्यौँ। अब यहाँबाट चाहिँ निस्किनु लागेको छौँ। नातिले केक खाइसक्यो, दिदीले कफी खाइसक्नुभयो, भेनाले पनि कफी खाइसक्नुभयो। अब हामी यहाँबाट जाने। माथि क्लक टावर चाहिँ मेन्टेनेन्समा रहेछ अहिले। पानी परेर सबै मान्छेहरू भागेर छैन मान्छेहरू, अन्त भिड हुँदैन त हौ यहाँ। ल स्टार फेरि माथि घुमेर फर्कियो। अब फेरि चढेर पारी सेन्ट्रल जाने प्रोग्राम छ हाम्रो। पानी परिराखेको छ, हामीले चाहिँ घुम्न छोडेको छैनौँ। हामी अहिले फेरितर्फ जाँदैछौँ। मान्छेको भिडभाड निकै छ। अक्टोपस लाइन हाम्रो चाहिँ बोट हिँड्नु लागेको छ, बोट चढिसकेको छौँ। हामीलाई एकै ठाउँ सबैजनाको सिट मिलेन, कोही कता कोही कता बसेछ। दिदी र बुहारी त्यहाँ बस्नु भएको छ भने हाम्रो केटाहरू पछाडि नुहाङ र आरोन पछाडि बसेछ, भेना र म यहाँ बसेछौँ। हामी चाहिँ यहाँ बसेछौँ, सालो भेना। हामी चाहिँ सेन्ट्रल आइपुग्यौँ अहिले, हाम्रो बोट सेन्ट्रल आइपुग्यो। हजुर हजुर, दिदीहरू पनि हङकङ घुम्नुभयो, घुम्नुपर्छ नि। म्युजियमतिर जाने भयो है हामी चाहिँ। बाहिर विलमा जाने भनेको मान्छे धेरै रहेछ। विलमा चाहिँ पछि पछि फर्केर जानु पर्यो। ए पछाडि हुनुहुन्थ्यो, यहाँ रहेछ। उहिलेको पहिलो पुरानो पुरानो बोट छ। यो बोटको बारेमा भन्नुपर्दा चाहिँ यो चाहिँ एनिमलको छालाबाट बनाएको।
यो चाहिँ उहिलेको एकदम लङ टाइम।
सबै बोटहरूको, उहिलेको बोटहरूको बारेमा रहेछ। के के हो, के के हो? घैँटोहरू पो छ त यहाँ त, घैँटोहरू पो छ त पुरानोको। यहाँ तोप रहेछ, यही तोप 1914को तोप रहेछ यहाँ। ठुलो सिप। के छ दिदीभेना? यहाँ बस्ने ठाउँ रहेछ एकछिन। दिदीबहिनीहरू चाहिँ एकछिन आराम गर्नुभएको छ। खुट्टा पनि दुख्यो होला हिँड्दा हिँड्दा। अर्को फ्लोर पनि रहेछ, माथिको फ्लोर। किसिम किसिम रहेछ यतातिर। जाउँ होला, केही छैन। हामी चाहिँ यता हिँड्दै हिँड्दै आएर एमटिआर चढ्ने भन्दा फेरि आइएफसी मल पनि घुम्ने भन्नुभयो हाम्रो टिमले चाहिँ। आइएफसी मल पनि हामी चाहिँ अहिले आइपुगेको छौँ। यताबाट जाउँ एमटिआर। खोलिदिनु नि।
यो चाहिँ एक्सचेन्ज स्क्वायर हो, 1 र 2 टावर। अनि यतापट्टि उता चाहिँ एक्सचेन्ज स्क्वायर 3 हो, यो माथिको चाहिँ। यो बिचको चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क हो। हङकङको मेन, अब मेन हङकङ नै यही हो नि त, यता हो नि। उता त अब कौलोन हो, यता चाहिँ हङकङ आइल्यान्ड हो। सेन्ट्रल हङकङको मुटु चाहिँ यहाँ हो क्या, यो हो क्या। हामी चाहिँ यो सेन्ट्रलबाट चाहिँ एमटिआर चढेर जोर्डन जान लागेका छौँ। हाम्रो टिम चाहिँ हामी एमटिआर छिरिसक्यौँ। बाटोमा आउँदा आउँदै एमटिआर आयो कि त्यो भएर बाहिर मैले खिच्नु पाएन, कुद्दा कुद्दै छिरियो। अहिले चाहिँ हाम्रो टिम यहाँभित्र बसिसकेको छ। लास्टमा चाहिँ हामी म्याकडोनल्डमा छिरेर म्याक कफी खाँदैछौँ। म्याक प्लस कफी प्लस म्याकडोनल्ड्स खाँदैछौँ। हल्का खाजा। सँगै अब सिट नपाएर हामी चाहिँ यहाँ छुट्टै बस्यौँ। हाम्रो बच्चाहरू चाहिँ उता पर बसिरहेको छ, नानीहरू चाहिँ। हाम्रो नानीहरू चाहिँ यहाँ उता सिट नपऱ्यो, नअटेर यहाँ बसेछौँ तिनजना चाहिँ। के गर्छ दुईजना। अहिले चाहिँ हामी ठ्याक्कै यो जोर्डन नाइट मार्केट छेउतिर आइपुगेको छौँ। यहाँ चाहिँ यस्तो दोकानहरू झिलिमिली छ यहाँनिर सजाएर। यहाँनिर हामीले चाहिँ सीफुड ट्राई गर्ने भनेर चाहिँ हाम्रो टिमहरू चाहिँ भित्र बसिसक्नु भएको छ। हेलो नमस्कार हजुरहरू, के हुँदैछ हौ यहाँ? हाम्रो एकजना नयाँ मान्छे थपिएको रहेछ नि त यहाँ होइन, हाम्रो ग्रुपमा है। ल ल, हाम्रो चाहिँ खानेकुरा आइटमहरू बिस्तारै बिस्तारै आउँदैछ। हामीले अर्डर पनि बिस्तारै गरेछौँ, किनभने हाम्रो एकजना पाहुना आइपुग्नु भएको छैन, हाम्रो भान्जा आइपुग्नु भएको छ, अन the way हुनुहुन्छ। त्यही भएर हामीले खाना अहिले अहिले थोरै अर्डर गरेछौँ। हाम्रो अर्को आइटम आइपुग्यो, fried rice, squid, fried squid, अनि सब्जी आयो, अरू आइटम आउनु बाँकी छ। र अहिले चाहिँ हाम्रो भान्जा पनि आइसक्नु भएको छ। अहिले चाहिँ हाम्रो टिम सबै पुरो भएको छ, खाना पनि फटाफट आउँदैछ है। चेयर्स, ल चेयर्स है यतातिर, ल ल चेयर्स है, ल दिदी, ल ल चेयर्स। ल स्कलप आइपुगेको छ, मिठो मिठो। परेवामा आइपुग्यो, परेवाको रोस्टेड। अनि अर्को चाहिँ के आयो हाम्रो चेप्टे नुडल, फ्राई नुडल, बिफको आन्द्रा आइपुग्यो। यम्मी यम्मी, दामी दामी रहेछ त।
तपाईँ खानु ल यो मिलाले खायो एउटा, एउटा यो खानु।
ल ल आम्बो, दामी दामी स्कलप।
ल अब हामीले चाहिँ हाम्रो आजको खानाहरू डिनरहरू खाइसक्यौँ है, सबै खरामखुरुम खाइसक्यो। अब चाहिँ हामी यहाँबाट करिब करिब जाने तर्खरमा छौँ होइन त सबैजना। अनि खाना के कस्तो भयो होला आज हाम्रो खाना यता? हजुर, यता दिदीभेना। हजुर।
पछि सुँगुर काट्न जानुपर्छ जाडो महिना।
यो चाहिँ अब प्राय सबैले ट्राई गर्छ सी फुड चाहिँ, अनि त्यो भएर हामीले पनि ट्राई गरेको। यो चाहिँ खासमा स्ट्रिट फुड पनि हो, बाहिरबाट आउने मान्छेले चाहिँ ट्राई गरेर मात्रै जान्छ कि। ल है साथीहरू, अब चाहिँ हामी यहाँबाट हिँडेको खानासाना खाइसकेर।